यस, गुड इभिनिङ सम्पूर्ण मेरा प्यारा शुभचिन्तकजीहरू, सब्सक्राइबरजीहरू, विद्यार्थी तथा अभिभावक एवं सम्पूर्ण मेरा तालिम केन्द्रमा आबद्ध तालिमरत प्रशिक्षार्थी भाइहरू र मेरा सहकर्मी साथीहरू, सम्पूर्ण चिने जानेको इष्टमित्र, दाजुभाइ, दिदी बहिनी, आमा बाबा, मामा भाइ, माइजू, फुपू होइन, सम्पूर्णहरूलाई साइनो अनुसारको नमस्कार अभिवादन गर्दै आजको मेरो आफ्नो भ्लग फेरि म सुरु गर्दैछु। मेरो आफ्नै फेरि बिहान सदाझै आफ्नै घरको कोठाबाट भर्खरै उठेर सबै हातमुख धोएर म तयारी भएको छु। त्यस कारणले हजुरहरूलाई फेरि मेरो आजको सुरुवात गर्ने मेरो आफ्नो रुमको बारे म हजुरहरूलाई भिजिट गराउँदैछु। अब यसबाट यहाँबाट म निस्केर एकछिनपछि फेरि म आफ्नो ट्रेनिङ सेन्टर पुग्नेछु र त्यसपछि म फेरि हजुरहरूलाई मैले के के गरेँ त आज काम होइन, ती कामहरूको बारेमा पनि हजुरहरूलाई देखाउनेछु। र आजको मेरो कोठामा मेरो सम्पूर्ण सामानहरू छरपष्ट रहेको छ, यस्तो अवस्थामा छ। हजुरहरूले ल्याङफ्याङ पनि भयो होला, माइन्ड नगरिदिनु होला भन्दै अब तपाईँहरूसँग फेरि म केही बेरमा मेरो ट्रेनिङ सेन्टरमा भेट हुने बाचा गर्दै आजलाई आइपुगेँ ल अफिसमा। ल अहिले तपाईँहरूलाई थोरै नै ल आजको मेरो यस्तो छ हजुर अफिसमा आइसकेँ म, घरबाट अफिस निस्किसकेँ होइन, हेर्नु होला। ल अब एकछिनपछि म अफिसको कामले होइन थोरै एउटा डकुमेन्ट बनाउँछ। ब्रिटिस आर्मी सिङ्गापुर पुलिसमा देखाउने भाइहरूलाई ब्रिटिस क्याम्पमा चाहिँ फिट टु एटेन्ड भन्ने एउटा फर्म भर्नुपर्ने हुन्छ होइन। नेपाल मेडिकल काउन्सिलबाट लाइसेन्स प्राप्त एनएमसी नम्बर भएको डक्टरबाट साइन गर्नुपर्ने हुन्छ। त्यसको लागि म हिँड्न लागेको बाहिर। ल आज चाहिँ म चाहिँ बाहिर हुन्छ, अहिले सिसी महेन्द्र पुल गर्दा भेटौँला होइन। मेरो अब खाजा खाने बेला पनि भएको छ, खाजा खाने ठाउँमा भेटौँला। यति भन्दै एकछिनपछि भेट्ने बाचा गर्दै अहिले म बिदा हुन्छु। हस् त। है अफिसमा यो मेरो भान्जी अफिस काउन्टरमा चाहिँ मेरो भान्जी अस्मिता गुरुङ हो होइन, अफिस हेर्नुहुन्छ। अब म एकछिन अफिसमा आइपुगेँ है। अब एकछिनपछि फेरि म थोरै कामले फेरि जानुपर्ने हुन्छ, महेन्द्रपुरतिर जान्छु, डकुमेन्ट छ। अनि मेरो भान्जीको वर्कआउट हुन्छ ल। उहाँ नै यो असुविधा गरेर है अफिस सबै हेर्ने सबै चाहिँ भेट्नु होला, चिनिरहनु होला। आज मेरो यस्तो छ मेरो टेबलको अवस्था। अब एकछिनपछि म सानो हाम्रो डकुमेन्टहरू बनाउनु छ केटाहरूको ब्रिटिस क्याम्पमा देखाउनलाई। त्यसको लागि म चाहिँ एकछिन अब प्लेसमा जानुपर्ने छ, त्यहीँ भेटौँ होला। हामी अफिसको डाटा बनाउँदैछौँ फिजिकल सिटको लागि, केटाहरूको फिजिकलको लागि डाटा सिट बनाउँछौँ। फिजिकल सिट बनाउनु लागेको। त्यही भएर यस्तो छ। गुड यस्तो छ। यो विपिन भाइको टेबल हो, मेरो टेबल हो। हजुर पहिला फर्म बनाउँछु त। यो मेरो होइन डिएसएलआर क्यामेरा हो हजुर। यसले पनि मैले पहिला पहिला खिचेर हाल्थेँ होइन। मेरो खास मेन कुरो पहिला पहिलाको भान्जी यो निकाल्दैन न भन्ने हजुर देखाउँदै भन्थेँ मैले। यो क्यामेराले चाहिँ पहिला हामी खिचेर होइन टिकटकमा अथवा त्यसमा हाल्थेँ होइन। यो हजुर तपाईँलाई मैले भन्थेँ नि क्यामेरा, डिएसएलआर क्यामेरा हो यो। त्यो यसले यो खिचेर हाल्थ्यौँ होइन। अहिले अब यसले गर्दाखेरि अब खिच फेरि लोड गर होइन, त्यो झन्झट भएर फेरि आइफोन आइसकेपछि मैले चाहिँ यसलाई चाहिँ कहिले कहिले युज गर्छु। धेरै जसो यसो काम छ हजुर, देखेको मैले कति राम्रो छ होइन। यो कति जोगाएर राखेको छ हेर्नु त मैले होइन, यसरी खिचेको हो यो क्यारी हो यो। तपाईँहरूलाई म त्यो बिस्तारै बिस्तारै सबै कुराहरू होइन मैले भनेको थिएँ नि त, मसँग कति राम्रो ग्याजेटहरू छ पुरानो भनेर देखाउनु यही हो हजुर। यस्तो होइन राम्रो खिच्छ नि यसले होइन, धेरै काम गरेको थियो। अब यसलाई पनि अब अलिकति सिक्न नै छ मैले राम्रोसँगले। यसरी धेरै काम दियो। अब त आइफोन आएछ त आइफोनहरूमा चाहिँ ड्याङ्गै डाइरेक्ट हुन्छ होइन। कलर प्रिन्टमा आएको भयो अफिसमा यस्तो छ ल। ब्रिटिसको फिट टु एटेन्ड फर्म चाहिँ बनाउनलाई कलर प्रिन्टमा आएको है। बनाएको छ ल। यस्तो अब यहाँको अफिसमा मैले यहाँबाट प्रिन्ट निकाल्छु फिट टु एटेन्डको मैले है। केटाहरूको ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्सको लागि प्रिन्ट निकाल्दैछु। A4 3 page भएको। होस्टेलको खानेकुरा यस्तो छ ल आजको भाइहरूको खाजा।
हजुरहरूलाई यो हाम्रो गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टर होस्टेल हो होइन, होस्टेल खास तयारी हुँदैछ र यस्तो छ हजुरहरू हाम्रो है। मेस तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो हाम्रो डाइनिङ रुम हो, किचनको डाइनिङ रुम, यहाँ खाना खान्छ केटाहरूले। हजुरहरू भिडियोहरू छ। हँ?
अब हाम्रो यहाँ केटाहरूको चाहिँ 21 छ, 25 गते तिनवटा छ नि, होइन र? त्यस कारण चाहिँ अब हामी फिट टु एटेन्डको तयारी गर्दैछौँ। आज फ्राइडे होइन र? भरे म रेडी गर्छु। अनि भोलि शनिबार चाहिँ बिहान तिम्रो फ्रेस भएर चट्ट सजिलो है, यस्तो पसिना आउँदा आउँदा गनाउने बेलामा चाहिँ डक्टर कहाँ आउने होइन, होइन र? फ्रेस भएर चट्ट भएर भोलि शनिबार पनि हो, भरे म फिक्स गर्छु, नोटिस सबै जारी गर्छु होइन। भोलि सकेसम्म भोलि स्याटरडे म पनि आफै यहाँ इन्भल्भ हुने सहिलो हुन्छ। डक्टर आउँदा फेरि यहाँ म्यानेजर नमिल्ला, त्यही भएर डक्टरलाई बोलाएर भोलि बिहान म टाइम दिन्छु। भरे ग्रुपिङ च्याट हुन्छ नि, मेसेन्जरमा चाहिँ मैले हाल्छु। भोलि बिहान कति बजे आउने है। भोलि भयो भयो डक्टर खोज्छ भने पर्सि पनि गर्न सकिन्छ। फिट टु एटेन्डको लागि पहिला तिम्रो चेकअप पनि हुने र नाम पनि लेख्ने अनि फर्म पनि अब चाहिँ बिस्तारै बिस्तारै पहिला जिसी भर्ने है। त्यसको लागि भोलि तयारी हुन्छ, भरे इन्फर्म आउँछ है। ल आजलाई यति हो, थाकेछ होइन, पसिना पसिना घाममा। Okay, thank you.
आज म यही फिट टु एटेन्डको फर्म बनाउँछु होइन, प्रिन्ट आउट नि। अब हजुरहरूलाई बुद्धिस्ट केटाहरूले ड्राइभरले फेसबुकमा यो फिट टु एटेन्ड नभरिकन जानु पाउँदैन है, अनिवार्य छ।